यसको चाहिँ नयाँ दलको गठन जसरी भयो त्यहाँ पुगेर हेर्नुपर्ने हुन्छ। यो दल गठन हुँदाखेरि यससँग जोडिएका मानिसहरू कुनै पनि समस्याप्रति, देशको विकासप्रति, राजनीतिक दर्शन र चिन्तनप्रति समान दृष्टिकोण र साझा धारणा बनाउनेहरू भन्दा पनि कुनै न कुनै ठाउँमा काम गरिरहेका मानिसहरू र अर्को सरकारको कार्यव्यवस्थासँग अलिकति बढी चिडिएका मान्छेहरूको एक प्रकृतिको चाहिँ यो समूहको रूपमा गठन भएको थियो र निर्वाचन भन्दा पनि निर्वाचनको परिणाम आइसकेपछि दलले मूर्त रूप पाएको थियो। त्यस कारणले गर्दाखेरि त्यो दल स्थापना हुँदाखेरि नै यो दलभित्र भएका मानिसहरूको स्वभाव, भावभङ्गी, राजनीतिक विचार र दर्शनहरू फरक भएका कारण एक ठाउँमा बस्न नसकिसकेपछि र दलहरू अगाडि जाने क्रममा नयाँ दलमा जे देखियो त्यसमा चाहिँ अलिकति बढी आन्तरिक लोकतन्त्रको चाहिँ प्रभाव नदेखिएको कारणले गर्दाखेरि अहिले दलका केही सदस्यहरूबाट, पदाधिकारीहरूबाट दलको नेतृत्वमाथि र दलको भविष्यमाथि चिन्ता गर्ने खालका अभिव्यक्तिहरू आएका हुन्। अब जस्तो के भयो भने सरकारमा नगइकन विरोध मात्रै गरिरहने र हरेक सरकारले गरेका कामको निराशालाई सङ्ग्रहित गरेर त्यसका आधारमा मात्रै दल बनिरहने परम्परा संसारमा काहीँ पनि हुँदैन। स्वाभाविक ढङ्गले दल बनेपछि सत्तामा गएर केही न केही कुरा सेवा प्रवाह गर्ने हरेक राजनीतिक दलको लोकतन्त्रमा मूल दायित्व हुन्छ र त्यो दायित्व पुरा गर्ने क्रममा आफूमाथि उठेका प्रश्नहरूको उत्तर नदिकन आफूमाथि लागेका आरोपहरू जोगाउनका खातिर दलसँग अन्य दलसँग जस्तोसुकै सम्झौता गरेर पनि बस्न थालिसकेपछि स्वाभाविक ढङ्गले दलभित्र र दल बाहिरबाट प्रश्न उठेको हो। त्यसकारण यो लोकतान्त्रिक प्रक्रियामा के हुन्छ भने खास गरी अहिले संसदीय परम्परामा त झन् त्रिशङ्कु संसद बनिसकेपछि सरकार बनाउने बेलामा जुन खालको गठजोड देखिन्छ त्यस्तै देशका अन्य मुद्दाहरूमा पनि इस्युहरूमा कोसँग मिल्ने, कोसँग नमिल्ने, कहिलेसम्म कुन कुरा गर्ने भन्ने विषयको निर्क्योल नगरिकन कसरी हुन्छ आफूमाथि लागेका लाञ्छना, आफूमाथि लागेका आरोपहरू प्रमाणित गर्ने, अनुसन्धान गर्ने विधिलाई नै बङ्ग्याउने कुरातिर मात्रै बसियो भने त्यसले चाहिँ फेरि त्यो दलको भविष्यमाथि फेरि पनि प्रश्न गर्यो। अहिलेसम्म यो चाहिँ एक प्रकृतिको राजनीतिक विस्फोट हो। केही आशा गरिएका, नयाँ भनिएका, नयाँ सामाजिक आन्दोलनसँग जोडिएका व्यक्तिहरू संसदमा पुगिसकेपछि उनीहरूले उठाएका आवाजहरू कति जरामा पुगेका थिए र कति सतही थिए भन्ने कुराको निर्क्योल पनि हुन नपाउँदै जसरी यो विस्फोट भयो, यो विस्फोटले चाहिँ दलको दीर्घकालीन भविष्य चाहिँ धरापमा पारेको छ। एकैपटक आजको भोलि नै यो जोडिएको जस्तो देखिए पनि दीर्घकालमा यसले नराम्रो असर पार्ने देखिन्छ। जस्तो उहाँहरू आफैले पनि स्वीकार गर्नुभएको छ, पार्टीका पदाधिकारीहरूले धेरै ठाउँमा सङ्गठन नभएका कारण हामीलाई चुनाव जित्न पनि अप्ठ्यारो भयो, आफ्ना योजनाहरू तल्लो तहसम्म पुर्याउन पनि गाह्रो भयो भन्नुहुन्छ। त्यसकारण सङ्गठनात्मक र नीतिगत दुवै कुरामा दल कमजोर हुँदाको परिणाम हो यो। अहिले सरसर्ती हेर्दा के देखिन्छ भने जुन आरोपहरू सभापतिलाई लाग्ने गरेको थियो, केही मन्त्री विशेषहरूलाई लाग्ने गरेको थियो, बीचबीचमा सामाजिक सञ्जालबाट मन्त्री बन्ने, सांसद बन्ने बेलामा केही लेनदेनका कुराहरू आएका थिए, ती सबै कुरालाई महामन्त्रीको रिपोर्टले चाहिँ मलजल गर्यो र त्यसलाई प्रश्रय पनि दियो र त्यहाँभित्र यस्ता कुराहरू थिए भनेर आकलन गर्नेहरूको लागि बल पनि पुग्यो र यो होइन, यो चाहिँ नयाँ दललाई सकाउनका लागि गरिएका प्रपञ्चहरू थिए भनेर जुन खालको सामाजिक भाष्य निर्माण गरिएका थिए ती भाष्यहरू पनि गलत साबित। यो महामन्त्रीको कदम कहाँसँग जोडिन्छ भन्दा यो यथार्थको चित्रण हो। यो उनको आत्मघाती कदम पनि होइन, उनले आफ्नो तथ्यसहित पेश गरेका छन्। के भनेका छन् भने म 39 जिल्लाको यात्रा गरेर आइसकेपछिको निर्कोल यो भनेका छन्। स्वाभाविक ढङ्गले व्यक्तिका केही त्यो हामी भन्छौँ नि आफूभित्र भएका अन्तर्निहित विषयवस्तुहरू प्रस्फुटित भए होलान्, त्यहाँ भावनाहरू मुखरित भए होलान्, त्यो भएन भन्न सकिँदैन, भाषा हेर्दा पनि त्यस्तै देखिन्छ। तर समग्र रूपमा हेर्दै गर्दाखेरि चाहिँ यो महामन्त्रीको आन्तरिक लोकतन्त्रको अभ्यास भन्दा पनि यो ठुलो आवेग, आक्रोश र एक प्रकृतिको राजनीतिक विस्फोट हो। र यसले के देखाउँछ अब भन्नुहुन्छ भने जब सभापतिमाथि यतिका आरोपहरू लागिसकेपछि साँच्चीकै आन्तरिक लोकतन्त्रको अभ्यास गरौँ न भन्नुभन्दा पनि सामाजिक सञ्जालमा हिजो आज नै केही दलका विशिष्ट व्यक्तिहरूबाट यसका पक्ष र विपक्षमा भावनाहरू मुखरित हुन थालिसकेपछि यो चाहिँ तत्कालका लागि नभए पनि दीर्घकालका लागि यो त्यो दलभित्रको साङ्गठनिक, वैचारिक मतभेद र विघटनको बाटो हो। सम्बन्धित दलका सांसदहरू कति महत्त्वाकांक्षी छन् यसमा भर पर्छ। हामी हेर्दै गऱ्यौँ भने त्यहाँ भएका प्राय गरेर सबै सदस्यहरू, प्रतिनिधि सभा सदस्यहरू अलि बढी महत्त्वाकांक्षी देखिनु भएको छ, किनभने उहाँहरूसँग जनताले धेरै अपेक्षा गरिसकेपछि उहाँहरूले चर्को स्वर गर्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको महत्त्वाकांक्षा पनि छ। त्यो महत्त्वाकांक्षाको व्यवस्थापन आफूले त गर्न सक्नुहुन्न, व्यक्तिले आफ्नो महत्त्वाकांक्षाको व्यवस्थापन त आफै गर्न सक्दैन। जब त्यो महत्त्वाकांक्षाको व्यवस्थापन गर्नतिर लाग्नुहुन्छ त्यति बेला चाहिँ काहीँ न काहीँ ध्रुवीकरण हुने सम्भावना देखिन्छ र त्यो ध्रुवीकरण भयो भने त राष्ट्रिय राजनीतिलाई अवश्य पनि प्रभाव पार्छ, संसदीय अङ्कगणितलाई नै प्रभाव पार्छ। कुन होइन, स्वाभाविक ढङ्गबाट संसदीय व्यवस्थामा र लोकतन्त्रमा दलहरू बलिया भयो भने मात्रै प्रणाली बलियो हुने हो। सानो होस् या ठुलो, नयाँ होस् या पुरानो, दलहरूभित्र यस्तो खालको विशृङ्खलता हाबी भयो भने यसले समग्रमा त लोकतन्त्रलाई नै कमजोर बनाउँछ फेरि र स्थिरताको बाधक चाहिँ बन्छ। होइन, नयाँ भन्ने भाष्य त जुन बेला सरकारमा जाने बेलामा केही सम्झौताहरू गरिँदै थिए त्यति बेला एउटा वर्गले चाहिँ यो काहीँ न काहीँ यसमा यो नयाँ भनिएकाहरूबाट आशा गुमाइसकेका थिए। तर पनि एउटा आम मानिस थियो जसले उनीहरूसँग प्रत्यक्ष संवाद गरेको थिएन। चाहे यो ठुलो घेराबाट संवाद गर्ने तरिका हुन्छ नि, सामाजिक सञ्जालबाट, अभिव्यक्तिबाट, संसदमा उनीहरूले दिएका अभिव्यक्तिहरूबाट, त्यसबाट पनि त एउटा संवाद हुन्छ, त्यसबाट पनि त एउटा अपेक्षा हुन्छ। अनि त्यो अपेक्षामा समेत अहिले केही बदलाव आएको देखिन्छ र समग्रमा नयाँ भनिएकाहरूबाट जुन आशा गरेको थियो, चिनेका र नचिनेका दुवैले चाहिँ यसको आशामा केही तुषारापात चाहिँ देखिन्छ अहिले। होइन, अहिले तत्कालको हेर्दाखेरि पार्टी सभापति चाहिँ खास गरिकन संसदभित्र बलियो उपस्थिति जसले बनाउँछ र जसले सरकार बनाउने हैसियत राख्छ त्यतैपट्टि लाग्ने खालको प्रवृत्ति देखियो। अनि अरू सदस्यहरू चाहिँ काहीँ न काहीँ आफू तत्काल बन्ने स्थिति छैन भने अहिले नै किन त्यसरी जाने र पहिला पार्टीलाई ठुलो दायराको बनाऊ, पार्टी चाहिँ सङ्गठन निर्माणमा ध्यान दिउँ भन्ने दुईटा पक्षको बिचको टकराव देखिन्छ अहिले। त्यसले गर्दाखेरि चाहिँ यो तत्काल यो सल्टिने चाहिँ देखिँदैन। मैले अघि भने स्वाभाविक ढङ्गले सरकार फेरबदल गर्न चाहने, गठबन्धनभित्र खेल्न चाहने शक्तिलाई त कुनै पनि दलभित्रको, यो नयाँ दल मात्रै होइन, जुनसुकै दलभित्रको पनि खिचातानी र आन्तरिक विवादलाई चाहिँ त्यो खेल्न चाहने शक्तिले चाहिँ प्रयोग गर्छ। महामन्त्रीले पेश गरेको प्रतिवेदनकै आधारमा है उनलाई स्पष्टीकरण सोध्ने अथवा उनलाई त्यो पदबाट हटाउने खालको वैधानिक संरचना सम्बन्धित दलको छ भने है, त्यो सम्बन्धित दलको त्यो संरचना छ भने र त्यसका आधारमा उनलाई हटाइए भने कानुनी विधानत रूपमा, दलको विधानको रूपमा त्यो सही त देखिएला, तर त्यसले समग्र समाजमा र जनताले जुन नयाँ दलप्रतिको अपेक्षा गरेका थिए त्यो अपेक्षाको अनुकूल चाहिँ त्यो हुँदैन। जस्तो दलभित्र लोकतन्त्र कति बलियो छ भन्ने मापन गर्ने आफ्नै विधि हुन्छ। त्यसको दलीय निर्वाचनभित्रको अथवा त्यो सम्मेलन महाधिवेशनभित्रको विधि स्थापित गर्ने विधिहरू कतिको छन्, ती विधिहरू बनाउँदाखेरि सबै पक्षको चाहिँ सम्मिलन भएको छ कि छैन, त्यहाँनिर सबैको भावना मुखरित भएको छ कि छैन, विधानहरू बन्दाका परिस्थिति कस्ता छन् र ती विधानहरू योजनाहरू लागू गर्दाखेरि पार्टीभित्र कुनै नीतिहरू बनाउँदाखेरि त्यसका बारेमा छलफल भए पो त्यसमा लोकतन्त्र रहेको नरहेको भनेर मापन गर्न सकिन्छ। यहाँ त को बन्ने र को रोकिने खेलमा जब यो विभाजन हुन्छ भने यसलाई त हामीले केवल यो चाहिँ दलभित्रको आन्तरिक लोकतन्त्रको परिभाषाभित्र त यो रहँदैन। यो केवल दलहरूभित्र भएको विशृङ्खलताको पराकाष्ठाका रूपमा लिन मिल्छ यसलाई। अहिले त समग्र रूपमा महामन्त्रीको प्रतिवेदनले हैन सभापतिलाई नै इङ्गित गरेर भनेका कतिपय अभिव्यक्तिहरू त्यहाँभित्र र सभापतिको अस्तित्वसँग दलको अस्तित्व छैन, सभापतिको राजनीतिक अस्तित्व एकातिर होला, दलको राजनीतिक अस्तित्व अर्कोतिर छ भनेर उनले भेद छुट्याउन खोजेका छन् अहिले।